डेंगु रोगको बढ्दो जोखिमलाई ध्यानमा राख्दै सङ्खुवासभामा लामखुट्टे नियन्त्रणका लागि व्यापक खोज तथा नष्ट गर्ने सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्य कार्यालय सङ्खुवासभा र खाँदबारी नगरपालिकाको संयुक्त आयोजनामा बिहिबारबाट सुरु गरिएको अभियानमा ग्यारेजभित्र टायरमा जमेको पानी, खुला क्षेत्रमा रहेका भाँडाकुँडा, फोहोर मैला, फुलदानी, पानी ट्याङ्की, कुचो राख्ने ठाउँ, च्याउबारी तथा झाडीभित्र लामखुट्टे प्रजनन गर्न सक्ने सबै सम्भावित स्थानलाई खोजी सफा गरिएको थियो। लामखुट्टेको अन्डा र लार्भा नष्ट गरिनुका साथै स्थानीयवासीहरूलाई आफ्नो घर वरपर सरसफाईमा विशेष ध्यान दिन आग्रह गरिएको छ। स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत रोशन श्रेष्ठका अनुसार गत असार र साहुन महिनामा मात्रै सङ्खुवासभामा 78 जनामा डेंगु संक्रमण देखिएको छ। लगातार बिरामी बढ्दै गएपछि जिल्ला स्वास्थ्य खाँदबारी नगरपालिकाले समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमलाई तीव्रता दिएका छन्।